जय मसीह। आज शुक्रबार मे 29 तारिक जेठ 15 गते। आजको शीर्षक रहेको छ सत्यको खोजी। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, हामी कस्ता व्यक्ति बन्छौं भन्ने कुरा निर्माण गर्न सम्बन्धहरू कति शक्तिशाली हुन्छन् भन्ने कुरा वास्तवमै आश्चर्यजनक छ। उत्कृष्ट सम्बन्धहरूले जीवनका वास्तविकता, दबाबहरू र परीक्षाहरूको बीचमै मानव प्रत्यक्ष अनुभव मार्फत जीवनका आधारभूत सत्यहरू खोज्न हामीलाई सहायता गर्छन्। सोफी स्कोल सुरुमा नाजी जर्मनीको राष्ट्रियतावादी भावनामा बहकिन पुगेकी थिइन्, तर उनले आफ्नो दाजु हान्स् स्कोलसँग कुरा गर्न थालेपछि उनको सोच बदलिन थाल्यो। उनका दाजुले नाजी प्रचार गलत हो भनेर बुझिसकेका थिए। उनीहरूको सम्बन्ध अझ गहिरिँदै जाँदा उनीहरूले सँगै धर्मशास्त्र अध्ययन गरे। अगस्टिन र किर्केगार्ड जस्ता क्रिस्चियन विचारकहरूका लेखहरू पढे अनि सत्य भनेको ठूलो मूल्य चुकाउनु परे पनि जीवनमा व्यवहारमा उतार्नु पर्ने कुरा हो भन्ने बुझाइमा पुगे। यो सम्बन्धले सोफीलाई प्रतिरोध आन्दोलनमा सामेल हुन साहस दियो, जसको परिणाम स्वरूप केवल 21 वर्षको उमेरमै उनको मृत्युदण्ड भयो। सोफीले सत्यलाई एक्लोपनमा होइन, मानव र परमेश्वरसँगको सम्बन्धमा भेटाएकी थिइन्। येशूको क्रुसको मृत्यु र पुनरुत्थानपछि दुई चेलाहरू इम्माउस जाने बाटोमा थिए। उनीहरू निस्तार चाडका घटनाहरूबारे कुरा गरिरहेका थिए। येशू पनि उनीहरूसँगै हिँड्नुभयो, तर उनीहरूलाई उहाँलाई चिन्न सकेनन्। तर खाना खाने समयमा लुका 24:30-32 पदमा यसो लेखिएको छ, जब येशू तिनीहरूसँग खाना बस्नुभयो, उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिन लाग्नुभयो। तब तिनीहरूका आँखा खुले र तिनीहरूले उहाँलाई चिने अनि उहाँ चाहिँ तिनीहरूका दृष्टिबाट अल्पिनुभयो। तिनीहरूले आपसमा भने, उहाँ हामीसँग बाटोमा बातचित गर्नुहुँदा र हामीलाई धर्मशास्त्रको अर्थ खोलिदिनुहुँदा के हाम्रो हृदय प्रज्वलित भएको थिएन र? प्रिय मित्रहरू, जीवनको यात्रामा येशूसँगको व्यक्तिगत भेट जस्तो शक्तिशाली कुरा अरू केही छैन, बिल्कुल केही पनि छैन। त्यसले परमेश्वरको सत्यलाई हाम्रो हृदयभित्र प्रज्वलित पार्न थाल्छ, केवल येशूले। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।